म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री चन्द्र प्रकाश सी पी मैनालीलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री कलशा देवी महरा।
सम्माननीय सभामुख महोदय, हामीहरू अनुपयुक्त समयमा अपरिपक्व ढङ्गले र निश्चित रूपमा असफल हुने गरी राखिएको संविधानको दोस्रो संशोधनमाथि छलफल गरिरहेका छौँ। मैले बडो संक्षेपमा के भन्न चाहन्छु भने हाम्रो दल नेकपा मालेको तर्फबाट हामीले 5वटा संशोधन राखेका छौँ। हामीले यसको भाषा सम्बन्धी जुन संशोधन प्रस्ताव छ त्यस विषयमा वैवाहिक आधारमा दिइने अङ्गीकृत नागरिकताको सन्दर्भमा, राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचनको सम्बन्धमा, अब स्थानीय निर्वाचित प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षहरूको भोटिङ राइट कटौती गरिएको सन्दर्भमा र जनसङ्ख्याको मात्र आधारमा विशेष गरी मूल रूपमा यो राष्ट्रिय सभाको गठन गर्ने सन्दर्भमा हामीहरूले संशोधन राखेका छौँ। र साथै हामीहरूले प्रदेशको सङ्ख्या र सीमाङ्कन हेरफेर गर्न आयोग बनाउने र अब आयोगलाई संविधानभन्दा पनि ठुलो, संविधान सभाभन्दा पनि ठुलो हुने गरी उसका सिफारिसलाई संविधानमा तत्कालै समावेश गर्ने विषयमा हामीले विरोध गर्दै असहमति जनाउँदै संशोधनहरू राखेका छौँ। सामान्य सभामुख महोदय, समय कम भएको हुनाले मैले ती सबै विषयमा चर्चा गर्न म चाहन्न, किनभने तिनीहरू चाहिँ समग्रमा भन्ने हो भने हाम्रो देशको वर्तमान सन्दर्भमा, हाम्रो भूराजनीतिक अवस्थितिको सन्दर्भमा ती संशोधनहरूले नेपाली जनताको एकतालाई बल पुर्याउँदैनन्, सार्वभौमिक सत्ता र भू अखण्डतालाई खतरामा पार्ने काम गर्दछन्। त्यसको यस्तो स्थितिमा यो संशोधन प्रस्तावप्रति हामीहरू पूर्ण असहमत छौँ। हामीहरू भन्नाले नेकपा माले असहमत छ। र सभामुख महोदय, मैले के भन्न चाहन्छु भने अब यो संशोधन यस्तो प्रस्ताव हुँदाहुँदै पनि र यसमा कतिपय दलहरूले, प्रमुख प्रतिपक्षले समेत पनि यसको विरोध गरे पनि त यो संशोधन गलत प्रस्तावको विरोध गर्नु एउटा कुरा हो, त्यसप्रति हाम्रो समर्थन रहन्छ। तर यो संशोधन को गलत संशोधनको विरोधको साथसाथै यदि हामीहरूले त्यसको निकास के हो त त्यो कुरालाई हामी स्पष्ट गर्दैनौँ भने वास्तवमा देशमा द्वन्द्व र देशमा ध्रुवीकरण बढ्छ, जो खास गरिकन प्रमुख प्रतिपक्षको एउटा कारणले गर्दा त्यस्तो अवस्था पनि सिर्जना भएको हामी देखिरहेका छौँ। जस्तो भनौँ, अहिले यो संविधानले देशमा भएका जातिहरूलाई पहिचान दिएको छैन। जातिहरूलाई पहिचान नदिँदा भाषाको व्याख्या, भाषाको परिभाषा गलत भएको छ। यसले संविधानले व्यवस्था गरेको समावेशीपन, समानता र समावेशीकरणको व्यवस्थाहरूलाई पूर्णतः लागू गर्न सजिलो भएको छैन, अप्ठ्यारो भएको छ। यसले त्यति मात्रै नभएर यसले हाम्रो राष्ट्रिय सुरक्षामा पनि एउटा खतरा निम्ति आएको छ। यो पहिचान, जातीय पहिचान संविधानले दिने विषय हो। हामीले पटक पटक भन्यौँ, यस्तो विषयमा कुनै निकासा छैन। सङ्घीयता सम्बन्धी कुन मान्यताले गयौँ भने प्रदेशको विकास हुन्छ र राष्ट्रको सुरक्षा हुन्छ, कुनै सिद्धान्त छैन। अर्को कुरा, देशमा प्रतिनिधित्वको विषयमा भूगोल र जनसङ्ख्याको अनुपात मिलेको छैन, त्यसले गर्दा हरेक विषयमा झगडा भइरहन्छन्, यो पनि अनुचित छ। यस्तो नआएको हुनाले वास्तवमा हामी के भन्छौँ भने यो सरकारले यो असमयमा ल्याएको संशोधन प्रस्ताव फिर्ता लियोस्, तत्कालै उच्च स्तरीय राजनीतिक समिति बनाओस् र यस्ता विषयहरूमा छलफल गरेर एउटा सहमतिको आधारमा देशको एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौमिकता, समानता, समावेशीकरण सबैलाई बल पुर्याउने गरी कुरा प्रस्तावलाई अगाडि ल्याउने गरी हामीले त्यो उच्च स्तरीय समितिबाट अगाडि जानुपर्छ। र यो स्थितिमा सरकारी पक्षको जुन प्रस्ताव छ त्यो गलत भएकोले हामी त्यसको पक्षमा उभिनै सक्दैनौँ। हामी हाम्रो संशोधन पक्षका उभिन्छौँ र प्रमुख प्रतिपक्षले ल्याएको कुरा पनि धेरै त्रुटिपूर्ण भएको र त्यसले देशमा भनौँ न ध्रुवीकरण र द्वन्द्वलाई मात्रै बढाउने भएकोले हामीहरूले यो जुन सरकारी संशोधन प्रस्ताव छ त्यसको विपक्षमा पनि हामी जाँदैनौँ। हामी यो जुन मतदान छ यो गलत छ, जसले देशमा विभाजन, विखण्डन, ध्रुवीकरण र द्वन्द्व बढाउँछ। नेकपा माले यसको मतदानलाई बहिष्कार गर्छ। धन्यवाद।